राष्ट्रिय युवा संघ जनताका लागि रहरलाग्दो, भरलाग्दो र दुश्मनका लागि डरलाग्दो हुनुपर्ने राष्ट्रिय युवा संघका केन्द्रीय अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले बताउनु भएको छ। राष्ट्रिय युवा संघ धादिङको आठौं जिल्ला अधिवेशनको उद्घाटन गर्दै पौडेलले नेपाली कांग्रेस 5 वर्षभित्र समाप्त हुने दावी गर्नुभयो। एमाले असली सिंह भएकाले ब्वाँसोहरूले बनाएको गठबन्धनका कारण भारतमा कांग्रेस आइसके जसरी कांग्रेस सकिने माओवादीको भ्रम सकिएकाले एक्लै कहीँ कतै नदेखिने भएको युवा संघका अध्यक्ष पौडेलको भनाइ छ।
पार्टीको दस्तावेजमा हेऱ्यौँ भने 22वटा जनसङ्गठन मध्येको एउटा जनसङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। यसमा हामीलाई अरू कुनै सङ्गठनभन्दा माथि चाहियो, विशेष चाहियो भन्ने हाम्रो कुरा होइन। हामी केही प्राप्तिको निम्ति, कुनै विशेष हैसियतको निम्ति त्यो माग गर्ने सङ्गठन होइन। हामी त्यो स्पिरिटको सङ्गठन हौँ, त्यो स्पिरिटलाई फलो गर्ने सङ्गठन हौँ। हामीले के पायौँ र हाम्रो सङ्गठनले के पाए, हामीले के पायौँ, मैले के पाएँ, त्यो हाम्रो निम्ति गौण हुन्छ। हामीले के दियौँ पार्टीलाई, हाम्रो सङ्गठनले के दियो, हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीदेखि लिएर धादिङदेखि लिएर तल्लो कमिटीसम्मले पार्टीको निम्ति के योगदान गर्यो, पार्टीलाई के दियो भन्ने कुरा त्यो हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो।
पार्टी छाडेर जानेहरू खरानी हुने भएकाले पशुपतितिर माग्न बस्दा हुने नेकपा एमाले धादिङका अध्यक्ष भूमि त्रिपाठीले बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीलाई आफैले केही गर्न नसक्ने एजुरोको संज्ञा दिनुभएको छ। एमाले अध्यक्ष त्रिपाठीले नेपाली कांग्रेसले आफै जित्ने कुनै पनि हैसियत नभएपछि सकिने बेलामा गठबन्धन गरेकाले एमाले मात्र स्थानीय तहमा विकासका काम गर्ने र आगामी निर्वाचन जित्ने दावी गर्नुभयो।
हामीले कल्पनै नगरेको परिवर्तन हामीले देख्न थाल्यौँ। हिजो सपनालाई सपना भनेर उडाउनेहरू उनीहरू बेहोस हुन थाले। अब साँच्चै नेकपा एमालेको अध्यक्ष, तत्कालीन नेकपाको अध्यक्ष त्यति बेला केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टी अब योसँग प्रतिस्पर्धा गर्न सकिन्न। अरू पार्टीहरूलाई लाग्यो, कम्युनिस्ट विरोधीहरूलाई लाग्यो। नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलनको नेता नेकपा एमाले हो। विश्वका अरू कम्युनिस्टहरूले पनि हेरिरहेका छन् यसको रहस्य के हो। जनताको मतद्वारा निर्वाचित भएर सरकारमा पुग्ने कम्युनिस्ट पार्टी नेपालमा मात्रै हो। त्यसबाट अत्तालिएर नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कसम खाँदै माधव नेपाल प्रचण्डहरू गठजोड गर्न थाले। उनीहरूले सुपारी लिए। कम्युनिस्ट विरोधीहरूसँग कतिको सुपारी लिए भन्ने कुरा इतिहासमा पुष्टि हुन्छ। नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कसम खाएर यिनीहरू जब लागे, त्यसका विरुद्ध सडकमा सबभन्दा अग्रपंक्तिमा युवा शक्ति देखियो। देशैभरि अदालत प्रयोग भयो, निर्वाचन आयोग प्रयोग भयो, सभामुख पनि प्रयोग भए हाम्रा विरुद्ध। त्यसका विरुद्ध धावा बोल्ने शक्ति यही युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ हो। म स्यालुट गर्न चाहन्छु। तपाईहरुको अभिभारा अझै बाँकी छ। राष्ट्रिय अभिभारा तपाईहरुको काँधमा छ। यति बेला नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलन जोगिएको त छ, तर आज नेकपा एमाले भर्सेस गठबन्धन, जनादेश भर्सेस परमादेश। नेकपा एमाले जनादेशको प्रतिनिधित्व गर्छ यो मुलुकमा, गठबन्धनले परमादेशको प्रतिनिधित्व गर्छ। त्यसैले अबको लडाईँ, वैशाख 30 गते हुने लडाईँ, यो युद्ध गठबन्धन विरुद्ध एमाले, परमादेश विरुद्ध जनादेश हो। त्यसैले यो निर्वाचनमा परमादेशलाई धुलो नचटाइकन हुँदैन, किनभने जनादेशको पराजय यदि भयो भने लोकतन्त्र समाप्त हुन्छ। म स्मरण गराउन चाहन्छु, वैशाख 30 गतेको निर्वाचन पनि यदि यो मुलुकमा एमाले थिएन भने, शक्तिशाली पार्टी एमाले थिएन भने यो निर्वाचन हुनेवाला थिएन। यो निर्वाचन टार्न चाहन्थ्यो गठबन्धनवालाहरू। परमादेशीहरू जनादेशमा विश्वास गर्दैनथे, जनादेशको पक्षमा उनीहरू लाग्दैनथे। तपाईहरुले कतिको ध्यान दिनुभएको छ? स्थानीयको तहको निर्वाचन सार्ने नाममा टार्न खोज्दै थिए, कहिले पनि निर्वाचन नगर्ने उनीहरूको प्रयत्न हुँदै थियो। यदि तोकिएको समयमा निर्वाचन नभएको भए के हुन्थ्यो? लोकतन्त्रको हत्या हुने सम्भावना हुन्थ्यो। लोकतन्त्रको प्राण भनेको निर्वाचन हो। निर्वाचन भएन भने लोकतन्त्रमाथि प्रश्न उठ्छ, संविधानमाथि प्रश्न उठ्छ, यो सिस्टममाथि प्रश्न उठ्छ। हो, त्यो दिशातिर लान खोज्दै थिए गठबन्धनवालाहरू। उनीहरू प्रतिगमनतिर मुलुकलाई लान खोज्दै थिए।
नेकपा एमाले खबरदारी गर्यो, यदि तोकिएको समयमा निर्वाचन भएन भने हामी आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ। यिनै युवाहरूले धावा बोले, बाध्य भएर निर्वाचन घोषणा भएको छ। अझै पनि षड्यन्त्र हुने खतरा छ। त्यो षड्यन्त्रको विरुद्धमा पनि हामी लाग्नु जरुरी छ। निर्वाचन नजिकिँदै गर्दा अनेक बहानामा निर्वाचन सार्ने र टार्ने कोसिस हुन सक्छ, किनभने देशभरिको माहौल हेर्दा दिनदिनै, दिनमा मात्र होइन रातमा पनि मान्छेहरू प्रवेश गरिरहेको छ। के मधेस, के पहाड, के हिमाल, सबैतिर एमालेको लहर छ, एमाले प्रवेशको लहर छ। अरू पार्टीबाट एमाले पसेको पसै छ दिनदिनै। यो देखेर उनीहरू अत्तालिएका छन्। अत्तालिएर कतै निर्वाचन सार्न खोजे, रोक्न खोजे भने यो निर्वाचनको प्रचार अभियानलाई हामीले आन्दोलनमा परिणत गर्नुपर्छ। गाउँ गाउँ बस्ती बस्तीबाट हामीले आन्दोलनको बिगुल फुक्नुपर्छ। त्यसको नेतृत्व पनि युवाले गर्नुपर्छ, किनभने युवा साथीहरूले चर्चा गर्ने सक्नुभयो। युवा सबैभन्दा चेतनशील हुन्छ, युवा सबैभन्दा गतिशील हुन्छ। त्यसैले त युवा परिवर्तनको संवाहक हो।
त्यस्तै उद्घाटन समारोहमा युवा संघका उपाध्यक्ष क्रान्ति बुर्लाकोटीले युवाहरूको साथी भनेकै युवा संघ भएकाले एकीकृत भएर जिल्लामा एमाले जिताउन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेकपा एमाले धादिङका उपाध्यक्ष धनबहादुर घले, सचिव अर्जुन कुमार श्रेष्ठ, उपसचिव राधिका सापकोटा, नेकपा एमाले प्रदेश कमिटी सदस्य ईश्वर प्रसाद अधिकारी लगायतको आतिथ्यता रहेको थियो। राष्ट्रिय युवा संघका अध्यक्ष काजी श्रेष्ठको अध्यक्षतामा सम्पन्न उद्घाटन समारोहमा सबै वडाबाट युवा संघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अधिवेशन उद्घाटन अघि मलिखुबाट धादिङबेसीसम्म र धादिङबेसी बजार मोटरसाइकल र्याली समेत सम्पन्न गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङको 50औं स्वर्ण वर्ष तथा 35औं वार्षिक साधारण सभा धादिङबेसीमा सम्पन्न भएको छ। शनिबार एक कार्यक्रमका बीच बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर्कटेलको स्वर्ण वर्षको अवसरमा रेडक्रस धादिङको कार्यालय प्राङ्गणमा रेडक्रसका संस्थापक ज हेनरी ड्युनाको शालिग अनावरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री जमर्कटेलले रेडक्रस मानवीय सेवामा समर्पित साझा संस्था भएकाले बिना भेदभाव र बिना पूर्वाग्रह काम गर्नुपर्ने बताउनु भएको छ।
रेड क्रस भन्ने संस्था हामी सबैलाई थाहा छ, यो मानवीय सेवामा समर्पित संस्था हो। यो सबैको साझा संस्था हो। बिना भेदभाव, बिना पूर्वाग्रह, बिना आग्रह जतिखेर हामीलाई समाजमा विभिन्न किसिमका विपत्तिहरू आउँछन्, त्यो विपत्तिको बेलामा सबभन्दा अगाडि रेड क्रस पुगेको हुन्छ, हामी राजनीतिक कर्मीहरूभन्दा अगाडि। त्यसैले एउटा विभिन्न किसिमका मानवीय सेवाका कार्यक्रमहरूमा जसरी रेड क्रसले आफूलाई निरन्तर अगाडि बढाइराखेको छ र धादिङ शाखा जुन ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढेको छ र म सम्पूर्ण कार्य समितिका सभापति लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको गतिविधि अझै व्यवस्थित हुँदै जाओस् र रेड क्रसले जुन भावनाको साथ, जुन उद्देश्यको साथ आफूलाई स्थापना गरेर आएको छ त्यसमा तपाईँहरूलाई सफलता मिलोस् र मैले मेरो ठाउँबाट रेड क्रसको निम्ति सहयोग गर्ने कुराहरूमा, तपाईँहरूको संस्थागत विकासको निम्ति सहयोग गर्ने कुराहरूमा म मेरो तर्फबाट सधैँ तपाईँहरूको साथमै हुनेछु। र हामी यतिखेर एउटा नयाँ सन्दर्भमा छौँ, हामी नयाँ एउटा व्यवस्थामा छौँ। हामी सबैलाई थाहा छ, हामी यो यतिखेर हाम्रो संविधान त हामी वास्तवमा एउटा नयाँ राजनीतिक क्रान्ति पुरा गरेर हामी एउटा सामाजिक न्यायसहितको समाजवाद उन्मुख हाम्रो समानुपातिक समावेशी व्यवस्थालाई कसरी सुदृढ गर्ने, कसरी व्यवस्थित गर्ने र मानवीय आवश्यकताहरूलाई कसरी पूर्ति गर्ने भन्ने दिशामा हामी छौँ। त्यसैले मलाई लाग्छ विकास र समृद्धिको कुरा भनेको सबै मिलेर गर्ने कुरा हो। विकास र समृद्धि हामी एक्लै गर्न सक्दैनौँ। विकास र समृद्धिको निम्ति हामीलाई यस्ता संस्थाहरू अति नै आवश्यक पर्छ र रेड क्रसले जुन मानव विकासको निम्ति जुन कार्यक्रमहरू, जुन कामहरू गरिराखेको छ त्यसमा अझ तपाईँहरू व्यवस्थित ढङ्गले अगाडि बढ्नुहोस्। यही शुभकामना तपाईँहरूलाई दिन चाहन्छु।
कार्यक्रममा जुनियर रेडक्रस सर्कलका कार्यरत रहँदा दुर्घटनामा परेर घाइते भएकी रविना डङ्गाललाई नगद सहित सम्मान गरिएको थियो। त्यस्तै विभिन्न उपशाखाको भवन निर्माणमा जग्गा दान गर्ने जग्गादाता तथा आर्थिक सहायता गर्ने व्यक्ति र निजका परिवारलाई समेत सम्मान गरिएको थियो। धादिङको नीलकण्ठ नगरपालिका नम्बर 1 डाँडा बसाहमा 3 दिने वन डढेलो व्यवस्थापन तालिम सम्पन्न भएको छ। राष्ट्रिय संरक्षण तथा विकास केन्द्रको आयोजनामा तालिम सञ्चालन भएको डढेलो व्यवस्थापन तालिमले जनाएको छ। सुखायाम सुरु भएसँगै सुरु हुने वन डढेलो नियन्त्रण गर्ने उद्देश्यले सञ्चालन गरिएको तालिममा वार्ड नम्बर 1 को अभिखोला सामुदायिक वन, डाँडा बासाह, चमेरो गुफा सामुदायिक वन र डुडेपाखा सामुदायिक वन जतुएका 20 जना सदस्यहरूलाई तालिम प्रदान गरिएको हो। कार्यक्रममा वन डढेलो लाग्न नदिन र वन डढेलो लागे डढेलो नियन्त्रण गर्ने उपायको बारेमा बुद्धिप्रसाद शर्माले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा डढेलो नियन्त्रण गर्नका लागि आवश्यक सामग्री पनि वितरण गरिएको थियो। धुनीबेसी नगरपालिका नम्बर 1 ढुङ्गा खानीमा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। धुनीबेसी नगरपालिका नम्बर 1 स्थित जयसिद्धि रोडा ढुङ्गा उद्योग प्रणाली ढुङ्गा खानीमा पहिरो खस्दा मजदुर शैलेश तामाङको मृत्यु भएको इलाका प्रहरी कार्यालय खानीखोलाले जनाएको छ। घटनापछि खानीको काम रोकिएको छ भने प्रहरी टोली घटनास्थल पुगी अनुसन्धान सुरु गरेको छ।